यो घटना हामीलाई मधुजीले धादिङबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम मधु, घर धादिङ। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मेरो जीवनमा घटेको एकदमै डरलाग्दो र सत्य घटना हो। आजभन्दा करिब 8 वर्ष पहिलेको। त्यो बेला म ललितपुरको एउटा कलेजमा पढ्ने गर्थेँ र बसाइ भने किर्तिपुर थियो। किर्तिपुरमा रुम अलि सस्तो पाउने हुनाले मैले त्यहीँ एउटा रुम भाडामा लिएको थिएँ र म एक्लै रुममा बस्थेँ। जुन घरमा मैले रुम भाडामा लिएको थिएँ त्यो घर 3 तल्लाको थियो। प्रत्येक तल्लाहरूमा थुप्रै कोठाहरू थिए र म दोस्रो तल्लामा एउटा कोठा लिएर बसेको थिएँ। मेरो वरपरका कोठाहरू लगभग सबै प्याक थिए, तर एउटा कोठा भने खाली थियो। त्यो कोठा मेरो कोठासँगै जोडिएको कोठा। म त्यहाँ बस्न आँटेको करिब करिब 1-1.5 महिना भइसकेको थियो, तर पनि त्यो कोठामा बस्नको लागि कोही पनि आएको थिएन। करिब करिब 1-1.5 महिनासम्म त सबै कुराहरू सामान्य नै चल्यो। प्राय दिनचर्याहरू एकदमै सामान्य चलिरहेको थियो। बिहान कलेज जाने अनि कलेजबाट फर्कने। म जबहरू केही पनि गर्थिनँ, मात्र पढाइ गरिरहेको थिएँ। कलेजबाट फर्किसकेपछि म प्राय रुममा नै बसिरहेको हुन्थेँ र कहिलेकाहीँ साथीभाइहरूसँग घुम्न भनेर जान्थेँ। समग्रमा भन्नुपर्दा जीवन एकदमै सामान्य चलिरहेको थियो। मैले कहिले कल्पना पनि गरेको थिएन कि मेरो जिन्दगीमा त्यस्तो डरलाग्दो घटना पनि घट्नेछ, जुन घटना आज म तपाईहरूसँग सेयर गर्न गइरहेको छु। मलाई त्यो बेलासम्म भूत प्रेत जस्ता कुराहरूमा खासै विश्वास लाग्दैनथ्यो। अरू साथीभाइहरू र गाउँघरका मान्छेहरूले भूत प्रेतको कुरा गर्दा पनि मैले ती सबै कुराहरूलाई अन्धविश्वास भनेर भन्ने गर्थे। तर जुन दिन मसँग त्यो घटना घट्यो त्यति बेला मलाई थाहा भयो भूत प्रेत भनेको के हो र भूत प्रेतको डर भनेको कस्तो हुन्छ। जबसम्म आफूमा यी कुराहरू पर्दैनन् तबसम्म मान्छेले ती कुराहरू बुझ्दैन। एक दिनको कुरा हो, म कलेजबाट फर्किएर आफ्नो कोठामा आराम गरिरहेको थिएँ। त्यति नै बेला एक्कासी बाहिरबाट कसैले मेरो कोठाको ढोका ढकढक गर्यो। त्यो आवाज सुनेर म ढोका खोल्न निस्किएँ। मलाई लागेको थियो सायद कोही घरबेटी वा अरू कोही आएको हुनुपर्छ, किनभने घरबेटी पनि बेला बेलामा केही कामले त्यहाँ आइराख्नुहुन्थ्यो। तर जस्तै मैले ढोका खोलेर बाहिरतर्फ हेरेँ, बाहिर त कोही थिएन। वरपर कोठा भएका सबै मान्छेहरू आफ्नो काममा गएका थिए। त्यस्तो हुँदा मलाई एकदमै धेरै अचम्म लाग्यो। आखिर यहाँ कोही मान्छे छैन भने त्यो ढोका कसले ढकढकाएको थियो? मैले यताउता चारैतिर राम्रोसँग हेरेँ, तर कसैलाई पनि देखिनँ। त्यसपछि लाग्यो सायद त्यो आवाज कुनै अन्त्य ठाउँबाट पो आएको हो कि, त्यही सोचेर म आफ्नो कोठाभित्र छिरेँ र फेरि ओछ्यानमा गएर पल्टिएँ र केही बेर सुतिसकेपछि म बिउजिएँ र आफ्नो कामहरू गर्न थालेँ। त्यो दिन पनि अरू दिनहरू जस्तै सामान्य नै बितेको थियो। साँझ परिसकेपछि खानासाना बनाएर खाना खाइओरी केही बेर म पढ्नको लागि बसेँ। पढ्दै गर्दा रात एकदमै धेरै छिप्पिसकेको थियो। करिब करिब 12 जति बज्ने आँटेको थियो। सायद वरपर कोठा भएका मान्छेहरू पनि सबै सुतिसकेका थिए। त्यसपछि म पनि अब सुत्नु पर्यो भनेर किताबलाई एक ठाउँमा थन्काएर बाहिर बाथरुममा हातखुट्टा धुन भनेर गएँ र जस्तै म कोठाबाट बाहिर निस्किएर बाथरुमतिर अगाडि बढ्न थालेको थिएँ, त्यति नै बेला त्यो बन्द कोठाबाट कोही मान्छे खोकेको जस्तो आवाज आयो। त्यो आवाज आउने बित्तिकै म एक ठाउँमै अडिन पुगेँ। म त्यति बेलासम्म एकदमै कन्फर्म थिएन कि त्यो आवाज त्यो बन्द कोठाबाट नै आएको हो भन्ने, तर मलाई जहाँसम्म लागेको थियो त्यो आवाज त्यहीँबाट आएको छ, तर त्यहाँ त कोही पनि बस्दैन। त्यसपछि लाग्यो सायद अरू कोठाबाट त्यो आवाज आएको होला, मलाई त्यो बन्द कोठाबाट आएको जस्तो लागेको होला। त्यो कोठामा त मान्छेहरू कोही छैन, त्यो कोठाबाट आवाज कसरी आउन सक्छ? मैले आफ्नो मनलाई मनाएँ।
र त्यसपछि फेरि बाथरुमतिर अगाडि बढ्न थाले र बाथरुममा हात खुट्टा धोइसकेपछि म त्यहाँबाट फर्किरहेको थिएँ र फेरि म जस्तै त्यो बन्द कोठाको ढोकाको नजिक पुगेको थिएँ, त्यो खोकेको आवाज फेरि त्यसै गरी नै आयो। तर यो बेला भने म 100% कन्फर्म थिएँ कि त्यो आवाज त्यो कोठाबाट नै आएको हो। त्यस्तो हुँदा मेरो मनमा चिसो पस्यो। मैले झ्यालबाट भित्रतिर हेर्न थालेँ। भित्र कोही पनि थिएन। भित्र पुरै अन्धकार थियो। मैले मोबाइलको टर्च बालेर हेर्दा पनि कसैलाई पनि देखिनँ। तर त्यो आवाज भने त्यहीँबाट आएको थियो। त्यो कुराले गर्दा मलाई निकै डर लाग्यो र त्यसपछि म आफ्नो कोठाभित्र छिरेँ, ढोका लगाएँ अनि आफ्नो ओछ्यानमा गएर पल्टिएँ। त्यो आवाजले गर्दा मेरो मनमा निकै डर उत्पन्न भएको थियो। त्यो रातैभरि राम्रोसँग म निदाउन नै सकिनँ। अर्को बिहान जब म ब्युँझिएँ त्यति बेला मलाई अलिकति असामान्य महसुस भइरहेको थियो। यस्तो लागिरहेको थियो यो कोठाभित्र कोही त छ, यो कोठाभित्र म एक्लै छैन। मैले कसैको प्रेजेन्स महसुस गरिरहेको थिएँ। तैपनि मलाई कलेज जानुपर्ने थियो, त्यही भएर मैले त्यो कुरालाई खासै ध्यान दिएन। त्यसपछि आफ्नो तयारी गरेर म कलेजको लागि निस्किएँ। कलेजबाट दिउँसोतिर फर्किसकेपछि म आफ्नो कोठा अगाडि उभिएर ढोकाको तालचा खोलिरहेको थिएँ। त्यो बेला पनि त्यो फ्ल्याटमा म मात्र थिएँ, अरू सबैजनाहरू आफ्नो काममा जानुभएको थियो। मैले आफ्नो ढोकाको तालचा खोल्दै गर्दा मलाई हिजो रातिको त्यो कुरा याद आयो र मैले फेरि त्यो बन्द कोठाभित्र हेर्ने निर्णय गरेँ र ढोकाको तालचा खोल्न छाडेर म फेरि त्यो बन्द कोठाको झ्यालमा गएर उभिएँ र अलिकति तलतिर निहुरिएर भित्रतिर हेर्न थालेँ र मैले जस्तै भित्र हेरेँ त्यो बेला मेरो आँखा अगाडि एउटा यस्तो भयानक र डरलाग्दो दृश्य देखियो, जुन कुरा सम्झँदा आज पनि मेरा शरीरमा काँडा उम्रेर आउने गर्छ। मैले देखेँ कि त्यो कोठाको सिलिङमाथि कोही झुन्डिरहेको छ र आफ्ना हातखुट्टाहरू चलाइरहेको छ, मानौ कोही आफ्नो आत्महत्या गर्न खोज्दैछ। त्यस्तो हुँदा म एकदमै जोड जोडले कराउन थालेँ, तर म कराउने बित्तिकै मैले अघिसम्म देखिरहेको त्यो दृश्य कतै गायब भयो। भित्र बिल्कुलै सामान्य थियो। त्यो कोठामा अब कोही पनि थिएन। अघिसम्म जुन दृश्यले मलाई भित्रैदेखि डराएको थियो, पलभरमै त्यो दृश्य कतै गायब भइसकेको थियो। त्यो पलभरको दृश्यले मेरो दिमागमा एकदमै धेरै असर पुर्याएको थियो। मेरो मुटुका धड्कनहरू तेज तेजसँग धड्कन थाले। मेरा हात खुट्टाहरू चिसो भएको जस्तो महसुस भयो। साँच्चै भन्नुपर्दा म डराउनु भन्दा पनि एकदमै धेरै आत्तिएको थिएँ। त्यसपछि मैले हतार हतार आफ्नो कोठाको ढोका खोलेँ र भित्र गएँ। मेरो दिमागमा अझै पनि त्यही दृश्य घुमिरहेको थियो। आखिर त्यस्तो डरलाग्दो भ्रम नै भए पनि मैले त्यस्तो दृश्य त्यहाँ किन देखेँ? मनमा विभिन्न प्रकारका कुराहरू खेलिरहेका थिए। कतै त्यो कोठामा कुनै त्यस्तो नराम्रो घटना त घटेको थिएन। बारम्बार मनमा प्रश्नहरूका आँधी बेरी चलिरहेका थिए। मलाई एक एक मिनट कटाउन पनि गाह्रो भइरहेको थियो। घरबेटीसँग सोधौँ भने घरबेटीले पक्कै पनि केही न केही त भन्नेछ। त्यही सोचेर मैले घरबेटीलाई त्यसको बारेमा बताएँ, तर घरबेटीले त्यस्तो कुनै पनि घटना त्यो कोठामा घटेको छैन भनेर भन्यो। तर मेरो मनले त्यो कुरा मानि नै रहेको थिएन। त्यो घटनापछि मलाई त्यो कोठामा बस्न नै मन लागेन। मैले तुरुन्तै साथीहरूलाई भनेर अर्को कोठा खोजेँ र अर्को कोठामा सरिहालेँ। सायद यदि म अझै पनि त्यो कोठामा बसिदिएको भए मेरो जीवनमा त्यो भन्दा पनि भयानक घटनाहरू घट्ने थिए। मलाई थाहा छैन त्यो कोठामा केही भएको थियो या थिएन, तर जुन घटना मसँग घट्यो त्यो घटना मेरो जीवनको सबैभन्दा डर लाग्दो घटना हो। त्यस्तो घटना घटिसकेपछि त्यो कोठामा बस्न सक्ने त मेरो हिम्मत नै भएन। यो घटना हामीलाई सागरजीले मोरङबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सागर। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 16 वर्ष अगाडि घटेको थियो। त्यो बेला म एउटा सानो ट्रक चलाउने काम गर्थेँ, जहाँ कुखुराका दानाहरू कुखुराका फार्महरूमा पुर्याउनु पर्ने हुन्थ्यो। त्यो काम गर्न थालेको करिब करिब 3-4 वर्ष भइसकेको थियो। प्राय म छोटो दूरीकै यात्रा तय गर्ने गर्थे, तर कहिलेकाहीँ लामो दूरीको यात्रा पनि पार गर्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ मसँग एउटा काम गर्ने केटा हुन्थ्यो, तर कहिले भने एक्लै काम गर्नुपर्ने अवस्था पनि आउँथ्यो। त्यो दिन पनि त्यस्तै भएको थियो। मसँग काम गर्ने केटा साउले अर्कै काममा पठाएको हुँदा म एक्लै थिएँ र मलाई कुखुराको चारा लिएर एउटा फार्ममा जानुपर्ने थियो। त्यो फार्म करिब करिब 50 किलोमिटर टाढा थियो र रातिको करिब 8 बजेतिर म चारा लिएर त्यहाँबाट निस्किएको थिएँ। रातिको 8 बजिसक्दा पनि मैले खाना खाएको थिएन। बाटोमा कतै रोकेर खाना खानु पर्ला भन्ने मैले सोचेको थिएँ। त्यही भएर एउटा बोतलमा मैले पानी भरेँ र क्याबिनको साइडमा राखेँ र एक बट्टा चुरोट किने। म यात्रा गर्दा प्राय चुरोट खाने गर्थे। चुरोट नखाई गाडी चलाउनै नसकिने। त्यो बेला फेरि बर्खाको महिना भएको कारणले गर्दा मौसम जति बेला पनि बिग्रिन सक्थ्यो र त्यो बेला बाटो पनि त्यति खास राम्रो थिएन। एकदमै सावधानीपूर्वक चलाउनु पर्ने हुन्थ्यो। म त्यहाँबाट गाडी लिएर हिँडेको करिब आधा घण्टापछि एउटा होटेलमा रोकिएँ र त्यहाँ गएर खाना खान थालेँ र त्यहाँबाट खाना खाइसकेपछि म फेरि गन्तव्यतर्फ निस्किएँ। गाडी चलाउन लागेको करिब करिब 1 घण्टा जति भइसकेको थियो। म कच्ची र ग्राभेल बाटो हुँदै अघि बढिरहेको थिएँ र हेर्दा हेर्दै त्यति नै बेला एक्कासी बादल गर्जिन थाल्यो। मौसम चारैतिरबाट एकदमै अन्धकार भयो र पानी पर्न थाल्यो। पानी पर्दा बाटो बिग्रिए पनि पानी पर्दाखेरि गाडी चलाउनुको मजा नै बेग्लै हुन्छ। त्यसपछि मैले गाडीमा पुरानो गीतहरू बजाउन थालेँ र गीतको शब्दहरूमा झुम्दै गाडी चलाउन थालेँ। हिँड्दा हिँड्दै अब सुनसान बाटो आउन थाल्यो। त्यो बाटो करिब करिब 5 किलोमिटरको थियो। वरपर ठुल्ठुला झाडीहरू, बीचमा एउटा साँगुरो कच्ची बाटो। मलाई त्यही बाटो भएर यात्रा गर्नुपर्ने थियो र त्यो बाटोबाट त्यो बेला कुनै गाडीहरू पनि हिँडिरहेका थिएनन्। वातावरण पनि एकदमै डरलाग्दो भइसकेको थियो। पानी सँगसँगै गर्जिरहेको त्यो बादलले वातावरणलाई झन् डरलाग्दो र भयानक बनाउँदै थियो। त्यो बाटोमा जाँदै गर्दा अचानक गाडीको स्टार्ट बन्द भयो। त्यो गाडी त्यसरी कहिले पनि अचानक बन्द हुँदैन थियो। सर्भिस पनि भर्खरै मात्र गरेको, अनि त्यसरी अचानक कसरी बन्द हुन पुग्यो? त्यो सुनसान बाटोमा चलिरहेको गाडी बन्द हुँदा मन अलि झसङ्ग भयो। मैले फेरि गाडी स्टार्ट गर्न कोसिस गरेँ, तर स्टार्ट नै भइरहेको थिएन। बाहिर अझै पनि पानी झमझम परिरहेको थियो। त्यो मुसलधारे पानी अनि बीच बाटोमा मेरो गाडी त्यसरी बन्द हुनु। कता कता अब मलाई डर पनि लाग्न थालेको थियो। मैले आफूले जानेको जति सबै कुराहरू गरिसकेको थिएँ, तर पनि अहिले पनि इन्जन स्टार्ट नै भएन। त्यसपछि मैले मालिकलाई फोन गरेँ र गाडी यो ठाउँमा यसरी बिग्रिएको छ भनेर खबर गरेँ। मालिकले उताबाट मैकानिक पठाइदिन्छु भनेर भन्नुभयो र म गाडीमा नै बसिरहेँ। मेकानिकहरू त्यहाँसम्म पुग्नको लागि करिब करिब 1-1.5 घण्टा लाग्नेवाला थियो र मेकानिकहरू नआउँदासम्म म त्यो बाटोमा एक्लै बस्नुपर्ने भयो। मैले गाडीमा बजिरहेको गीतको भोल्युम अझ बढाएँ र त्यो गीतको सहाराले मनको डरलाई कम गर्न थालेँ। म बारम्बार झ्यालबाट बाहिरतिर हेर्दै बाहिरको वातावरण निहालिरहेको थिएँ। पानी बन्द हुने नाम नै लिइरहेको थिएन, झन्झन उग्र रूप लिइरहेको थियो।
त्यही क्रममा मैले आफ्नो ट्रकभन्दा केही टाढा कसैले लाइट बालेर आइरहेको देखेँ। त्यो सुनसान बाटोमा कोही मान्छेलाई देख्दा मन अलि शान्त भयो। त्यो लाइट बोकेको मान्छे मतिर नै अगाडि बढिरहेको थियो र अलिअलि गर्दा गर्दै ऊ मेरो ट्रकको एकदमै नजिक पुगिसकेको थियो र हेर्दा हेर्दै ऊ मेरो ट्रकको झ्याल अगाडि आएर उभियो। उसले हातमा एउटा टर्च लाइट बोकेको थियो। ऊ त्यस्तै 40 देखि 50 वर्षसम्मको एउटा अधवैँसे पुरुष मान्छे थियो। ऊ मेरो झ्यालको नजिक आएर झ्यालको सिसामा ढकढक गर्न थाल्यो। मैले झ्यालको सिसा तल गरेँ र मैले सिसा तल गर्ने बित्तिकै उसले के भयो भनेर सोध्यो। मैले उसलाई ट्रक बिग्रिएको हुनाले यहाँ बसिरहेको छु भनेर भने। उसले म केही मद्दत गर्न सक्छु भनेर प्रश्न गर्यो। मैले पनि हुन्छ भने। त्यसपछि उसले ट्रकको अगाडिको भाग खोलेर केही गर्न थाल्यो। मैले उसको टर्च समाएर उसलाई देखाउन थालेँ र करिब 5-10 मिनट लगाइसकेपछि उसले अब भित्र गएर स्टार्ट गर्नुहोस् भनेर भन्यो र मैले जस्तै भित्र गएर ट्रक स्टार्ट गरेँ, ट्रक स्टार्ट भयो। मलाई त्यो कुरा एकदमै धेरै अनौठो लागेको थियो। मैले त्यति धेरै प्रयास गर्दा पनि स्टार्ट नभएको त्यो ट्रक उसले एकैछिनमा बनाइदिएको थियो। मैले उसलाई तपाईँ ट्रक मैकेनिक हो भनेर सोधेँ। उसले आफू ट्रक मैकेनिक नभएको भनेर बतायो। अनि तपाईँले कसरी यति चाँडै ट्रक बनाउनु भयो त भनेर मैले सोधेँ। उसले केही पनि बोलेन र हाँस्दै त्यहाँबाट अगाडितिर बढ्यो। मैले उसलाई पछाडिबाटै धन्यवाद दिएँ। उसले कुनै पनि प्रतिक्रिया जनाएन र केही बेरमै अँध्यारोमा त्यो मान्छे कतै गायब भयो। मलाई लाग्यो सायद अँध्यारोको कारणले गर्दा ऊ गायब भएको जस्तो महसुस भएको होला, तर मलाई मनमा नै अनौठो पनि लागिरहेको थियो। त्यो सुनसान बाटोमा त्यो मान्छे आखिर के गरिरहेको थियो? त्यहाँ वरपर त कुनै घरहरू पनि थिएनन्। अनि उसले मैकानिक नभएर गाडी एकैछिनमा कसरी बनाउन सक्यो? जे भए पनि मेरो ट्रक स्टार्ट भएको थियो। म त्यही कुरामा खुसी थिएँ। त्यसपछि मैले मालिकलाई फोन गरेर ट्रक स्टार्ट भएको खबर सुनाएँ अनि मालिकले मेकानिकलाई फोन गरेर फिर्ता बोलाउनु भयो। त्यसपछि म ट्रक स्टार्ट गरेर अगाडितर्फ बढ्न थालेँ। केही बेरको यात्रापछि मैले त्यो सुनसान बाटो पार गरेँ र हाइवे भेटेँ। हाइवे भेटेको केही दूरीमै सानो बजार एरिया सुरु भयो। त्यति बेलासम्म पानी पर्न पनि बन्द भइसकेको थियो। बाटोमा जाँदै गर्दा मैले एक ठाउँमा एकदमै धेरै भिड लागेको देखेँ। यस्तो लागिरहेको थियो चारैतिर मान्छेहरू जम्मा भएका छन् र बीचमा केही चलिरहेको छ र त्यो भिड बाटोको बिल्कुलै बीचमा थियो। त्यस्तो हुँदा मैले गाडी रोकेँ र गाडी रोकेर त्यहाँ के भएको रहेछ भन्दै त्यो भिडतिर अगाडि बढ्न थालेँ। जब म त्यो भिडको नजिक पुगेँ, मलाई थाहा भयो त्यहाँ एकजना मान्छेको एक्सिडेन्ट भएको रहेछ। कुनै गाडीले त्यो मान्छेलाई ठक्कर दिएको रहेछ र त्यो मान्छेको त्यही ठाउँमा मृत्यु पनि भएको रहेछ। त्यति बेलासम्म मलाई त्यो कुनै दुर्घटना लागिरहेको थियो, तर जब मैले त्यो भिडभित्र बसेर त्यो मृत्यु भएको मान्छेको अनुहार देखेँ, म त आकाशबाट खसेको झैँ भएँ। त्यो मान्छे त्यही थियो जसले मेरो ट्रक मर्मत गरेको थियो। त्यस्तो देखेर मेरो दिमागले त काम नै गर्न छाड्यो। आखिर यो कसरी सम्भव हुन सक्छ? यो मान्छे त भर्खरै मेरो ट्रक बनाएर अगाडितिर गएको थियो र अहिले उसको लास यो ठाउँमा छ। यी सबै कुराहरू मेरो लागि कुनै सपना जस्तै थिए। त्यसपछि बाटोभरि नै मेरो दिमागमा त्यही कुराहरू चलिरह्यो। मनमा यतिसम्म डर भयो कि त्यो रात म नफर्किकन त्यहीँ बसेको थिएँ। यो घटना जब मैले आफ्नो साथीभाइहरूसँग सुनाएको थिएँ, उनीहरूले मेरो कुराको विश्वास नै गरेका थिएनन्। तर यो घटना मसँग घटेको एकदमै सत्य घटना हो। तपाईँहरूले यो कुरा विश्वास गर्नुहुन्छ या हुन्न त्यो तपाईँको हातमा छ। तर जुन मैले यो घटना तपाईँहरूलाई सुनाएँ, यो बिल्कुलै सत्य घटना हो जुन मसँग घटेको थियो।
यो घटना हामीलाई सन्तोषजीले काभ्रेबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सन्तोष, घर काभ्रे। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 13 वर्ष अगाडि घटेको घटना हो। आज यो घटना घटेको 13 वर्ष बितिसक्दा पनि त्यो घटना मलाई त्यतिकै डर लाग्दो लाग्छ। जब म त्यो घटनाको बारेमा सम्झन्छु, मलाई अझै पनि अन्धकारमा डर लाग्ने गर्छ। त्यो बेला हाम्रो गाउँमा एउटा मानसिक सन्तुलन गुमाएको मान्छे बस्ने गर्थ्यो। ऊ जहिले पनि हाम्रै गाउँ वरपर घुमिरहन्थ्यो। कहिले कसैको घरमा मागेर खान्थ्यो भने कहिले कसैको घरमा। उसको रात गुजार्ने कुनै ठेगाना थिएन। कहिले गाउँको चौतारामा सुत्ने गर्थ्यो भने कहिले गाउँको मन्दिरमा। गाउँलेहरूले उसलाई काले पागल भनेर चिन्ने गर्थे। गाउँका बच्चाहरूले पनि उसलाई जिस्काउने गर्थे। गाउँका बच्चाहरूले जिस्काउँदा उसले आफ्नो हातमा जे छ त्यसैले नै गाउँका बच्चाहरूलाई लखेट्ने गर्थ्यो। त्यो बेला गाउँमा हाम्रो एउटा ठुलो इनार हुने गर्थ्यो। मान्छेहरू त्यो इनारबाट कपडा धुन र नुहाउनको लागि पानी लैजाने गर्थे। एक दिन अचानक त्यो हाम्रो गाउँमा हिँड्ने पागल कतै गायब भयो। 2-4 दिनसम्म गाउँलेहरूले उसलाई नभेटिसकेपछि गाउँलेहरूलाई लाग्यो सायद ऊ गाउँबाट टाढा गइसकेको हुनुपर्छ या पल्लो गाउँतिर गएको हुनुपर्छ। उसको आफन्त भन्ने कोही थिएन, त्यही भएर ऊ हराए पनि कसैलाई पनि मतलब भएन। तर ऊ हराएको 2-3 दिनपछि उसको लास त्यो इनारको पानीमा तैरिरहेको अवस्थामा भेटियो, जुन दृश्य गाउँका महिलाहरूले देखेका थिए। त्यसपछि त्यो इनार नजिक एकदमै धेरै भिड जम्मा भयो। म पनि त्यो लास हेर्न त्यहाँ गएको थिएँ। सबैले लाग्यो सायद त्यो पागल इनारमा खसेर मरेको हुनुपर्छ। त्यसपछि पुलिसलाई खबर गरियो र सामान्य फर्मालिटी गरेर गाउँलेहरूले उसको लास त्यही जङ्गल नजिक लगेर गाडिदिए। सबैलाई त्यही लागिरहेको थियो, गाउँमा घुमिरहने त्यो पागल अब यो संसारमा छैन। तर कुरा हामीले सोचेको भन्दा फरक थियो। उसको शरीर यो संसारमा नभए पनि उसको आत्मा अझै पनि हाम्रो गाउँ घरमै भट्किरहेको थियो। उसको मृत्युको करिब 9 दिनपछि गाउँमा अचानक एउटा डरलाग्दो र भयानक घटना घट्यो। गाउँको एकजना काकीले त्यो पागललाई रातिको समयमा आफ्नो घरको आँगन अगाडि देख्नु भएको रहेछ र उसले त्यो काकीसँग आफूलाई भोक लागिरहेको छ, मलाई खानेकुरा दिनुहोस् भनेर भनिरहेको थियो अरे। यो खबर गाउँमा आगो चाहिँ फैलियो। कसैले त्यो काकीको कुरा विश्वास गरे भने कसैले त्यो कुरालाई अफवाह ठाने। तर जस्तै जस्तै समय बित्दै गयो, गाउँमा डरलाग्दा घटनाहरू घट्न थाले। अब त गाउँका लगभग प्राय सबैजना मान्छेहरूसँग डरलाग्दो घटना घट्न थाल्यो। त्यो पागल हरेक रात फरक फरक मान्छेको घरमा गएर खाना माग्ने गर्थ्यो। रातिको समयमा आएर बाहिरको ढोका ढकढक गर्ने अनि यदि कसैले ढोका खोलिहाले भने ठिक अगाडि आँगनमा त्यो पागल उभिरहेको अवस्थामा हुने गर्थ्यो र उसले आफूलाई एकदमै धेरै भोक लागिरहेको छ, मलाई खाना दिनुहोस् भनेर भन्ने गर्थ्यो। तर हाम्रो घरमा भने अहिलेसम्म त्यस्तो घटना घटेको थिएन। मलाई एकदमै धेरै जिज्ञासा थियो, गाउँलेहरूले यो सबै कुराहरू अफवाह फैलाएका हुन् या साँच्चीकै त्यो घटना घटेको छ। मेरो मनमा यो कुरा चलिरहेको हुन्थ्यो। तर एक दिनको कुरा हो, मेरो इक्जाम चलिरहेको थियो, जसले गर्दा म राति अलि अबेरसम्म पढ्ने गर्थेँ। त्यो दिन पनि पढ्दा पढ्दै करिब करिब त्यस्तै 12 बजिसकेको थियो र 12 बजे राति भूत प्रेतको हो भन्ने गर्छन्। मैले जस्तै घडीमा 12 बजेको देखेँ, त्यसपछि म पढ्न छाडेर सुत्न भनेर ओछ्यानतिर गएँ। ओछ्यानमा गएर जस्तै म पल्टिएको थिएँ, करिब करिब 5-10 मिनटपछि मलाई पानी प्यास लाग्ला जस्तै भयो। मैले पानी कोठामा ल्याएको पनि थिएन।
त्यसपछि म पानी लिनको लागि बाहिर धारातिर जान थालेँ। धारामा गएर म पानी भरेर फर्किरहेको थिएँ। त्यति नै बेला मलाई यस्तो लाग्यो कि मेरो पछाडि कोही उभिरहेको छ र मैले जस्तै पछाडितिर फर्केर हेरेँ, पछाडि बिल्कुलै सुनसान थियो। मेरो पछाडि कोही पनि थिएन। तर त्यो अनुभव मेरो एकदमै बलियो थियो। पछाडि कसैलाई नदेखिसकेपछि म हतार हतार आफ्नो कोठातिर अघि बढ्न थालेँ। म जस्तै आफ्नो कोठाभित्र पुगेँ, मेरो कोठाको झ्यालको पल्ला आफै एकदमै जोडसँग लाग्यो। त्यो आवाज एकदमै जोडसँग त्यो कोठामा गुन्जिएको थियो। त्यस्तो हुँदा म छक्क परेँ। त्यति साह्रो हावा पनि चलिरहेको थिएन, जसले गर्दा त्यो झ्याल आफै लाग्न सकोस्। मलाई एकदमै अनौठोका साथसाथै कता कता केही कुरा असामान्य जस्तो लागिरहेको थियो। भर्खरै मेरो पछाडि कोही उभिरहेको छ जस्तो महसुस हुनु अनि कोठाभित्र त्यसरी झ्यालको पल्ला आफै लाग्नु, ती दुवै कुराहरू मेरो भ्रम त हुन सक्दैनन्। मेरो मनमा विभिन्न कुराहरू खेल्न थाल्यो, तर पनि म ती कुराहरूलाई धेरै नसोचेर आफ्नो ओछ्यानमा पल्टिएँ। मैले कोठाको लाइट बुताएको थिएन। कता कता मलाई डर पनि लाग्न थालेको भएर त्यो कोठामा बलिरहेको लाइटले अलिकति भए पनि हौसला बढाइरहेको थियो। म आँखा बन्द गरेर ओछ्यानमा पल्टिँदै गर्दा मलाई यस्तो महसुस भयो कि मेरो झ्यालको छेउैबाट भर्खरै कोही दौडिएर गएको छ। उसको दौडिएको पाइलाको आवाज मैले प्रष्टसँग सुनेको थिएँ। त्यो आवाज सुन्ने बित्तिकै मेरो आँखा खुल्यो र मैले झ्यालबाट बाहिरतिर हेर्न थालेँ। झ्यालबाट बाहिरतिर हेर्दा मैले कसैलाई पनि देखिनँ। मलाई यो पनि शङ्का लाग्यो, कतै कुनै चोर त आएन। त्यसपछि म बिस्तारै आफ्नो कोठाबाट बाहिर निस्किएँ। हातमा एउटा टर्च बोकेँ अनि वरपर घुम्न थालेँ। म घरको वरपर कोही छ कि भनेर घुमिरहेको थिएँ र जस्तै मेरो आँखा घर अगाडिको रुखमा पर्यो, जुन रुख मेरो घरको अगाडि मेरो जन्म हुनुभन्दा पहिलेदेखि थियो। त्यो रुख एउटा आँपको रुख थियो। त्यो आँपको रुखमा मैले कसैलाई बसिरहेको देखेँ। आँपको तल झुकेको त्यो हाँगामा कोही त थियो जो त्यो रुखको हाँगामा बसिरहेको थियो, किनभने त्यो रुखका हाँगाहरू पनि अलिअलि हल्लिँदै थिए। त्यसपछि बिस्तारै म त्यो रुख भएकोतिर अगाडि बढ्न थालेँ। म आफ्ना पाइलाहरू एकदमै बिस्तारै अगाडि चालिरहेको थिएँ। मलाई डर पनि असाध्यै लागिरहेको थियो, तर पनि म जान्न चाहन्थेँ आखिर यति राति अर्काको घरमा आउने मान्छे यो को हो। म जस्तै त्यो रुख नजिक पुगिसकेको थिएँ, अचानक मेरा पाइलाहरू रोकिन पुगे, किनभने मेरो काँध पछाडि कसैले हात राखेको थियो। एक्कासी पछाडिबाट कसैले काँधमा हात राख्दा शरीर चिसो भएर आयो। मुटुको धड्कन सामान्यभन्दा तेज चल्न थाल्यो र जस्तै मैले बिस्तारै आफ्नो टाउको पछाडितिर फर्काएर हेरेँ, मेरो पछाडि त्यही मरिसकेको पागल उभिरहेको थियो। उसको शरीरमा कुनै कपडाहरू थिएनन्। उसको शरीर अलिकति सुन्निएको जस्तो देखिन्थ्यो र छालाहरू ठाउँ ठाउँबाट बाहिर आएका थिए, जस्तै उसको लास त्यो पानीमा भिजेर भएको थियो। उसको अनुहार पनि एकदमै डरलाग्दो, ठुला ठुला आँखा र ठाउँ ठाउँबाट चिरा परेको त्यो अनुहार। त्यस्तो दृश्य देख्दा जो कोहीको पनि मुटु बाहिर आउन सक्छ। त्यो देख्ने बित्तिकै म एकदमै जोडले चिच्याउन पुगेँ। सायद म चिच्याएको आवाज सुनेर घरका मान्छेहरू पनि उठेर बाहिर आउनुभयो र म चिच्याउने बित्तिकै त्यो पागल कतै गायब भयो। जब मैले घरमा त्यो सबै कुराहरूको बारेमा बताएँ, उहाँहरू पनि निकै डराउनु भएको थियो। त्यसपछि त झन् गाउँमा एउटा डरको माहौल जस्तै भएको थियो। गाउँलेहरू अब रातिको समयमा घरबाट बाहिर निस्कनसम्म डराउन थाले। तर बिस्तारै बिस्तारै समय बित्दै जाँदा सबै कुराहरू सही भयो। त्यसपछि मान्छेहरूले ती सबै कुराहरू भुल्न थाले र फेरि गाउँको जीवन पहिलेको जस्तै सामान्य बन्यो। तर आज पनि जब म त्यो घटनाको बारेमा सम्झन्छु, मलाई त्यत्तिकै डर लागेर आउँछ।
यो घटना हामीलाई पूर्णजीले इटहरीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम पूर्ण, घर इटहरी। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मेरो हजुरबुवासँग घटेको घटना हो। हजुरबुवाले मलाई यो घटना आजभन्दा करिब 6-7 वर्ष पहिले सुनाउनु भएको थियो। त्यति बेला मेरो उमेर त्यस्तै करिब 14-15 वर्षको थियो, जब पहिलो पटक मैले हजुरबुवाको मुखबाट यो डरलाग्दो घटना सुनेको थिएँ। मेरो त आङ जिरिङ्गै भएको थियो। प्राय म राति सुत्ने बेला हजुरबुवासँग कथाहरू सुनेर सुत्ने गर्थे। हजुरबुवालाई कुनै न कुनै कथा सुनाउनु भनेर जिद्दी गर्ने गर्थे। त्यो रात पनि खानासाना खाएर सबैजना आफ्नो कोठामा सुत्न भनेर गइसकेका थिए र त्यो बेला म हजुरबुवासँग नै सुत्ने गर्थे। त्यो रात निद्रा नलागिरहेको भएको कारणले गर्दा मैले हजुरबुवालाई कथा सुनाउनु भनेर भने। त्यसपछि हजुरबुवाले मलाई आफ्नो जीवनमा घटेको एकदमै डरलाग्दो घटना सुनाउन थाल्नुभयो। यो घटना म तपाईहरूलाई हजुरबुवाले सुनाउनु भएको जसरी नै सुनाउन गइरहेको छु। घटना आजभन्दा करिब 25 वर्ष अगाडिको हो, जुन बेला गाउँघरमा डाक्टरहरू हुँदैनथे। कुनै पनि स्वास्थ्य सम्बन्धी उपचार गर्नुपर्दा वैद्यहरूलाई नै बोलाइन्थ्यो र त्यो बेला गाउँमा म एकजना मात्र वैद्य थिएँ। गाउँका मान्छेहरू लगायत टाढा टाढाका मान्छेहरूले पनि मलाई बोलाउने गर्थे। प्राय दिनहरू मेरो त्यसरी नै कट्ने गर्थ्यो। कहिले कसैको घर, कहिले आफ्नै गाउँभित्र भने कहिले अरूको गाउँमा। त्यो रात एकदमै धेरै पानी परिरहेको थियो। बर्खाको मौसम भएको कारणले गर्दा पानी बिहानदेखि रोकिने पर्ने गर्दै थियो। म त्यो रात खाना खाएर आफ्नो कोठामा सुत्न भनेर गएको थिएँ, तर ओछ्यानमा पल्टिएको केही बेरभित्रै एकजना मान्छे घरको आँगन अगाडि आएर उभियो र उसले मलाई बोलाउन थाल्यो। जब मैले उसको आवाज सुने, म निस्किएर बाहिर आँगनतिर आएँ। उसको अनुहार एकदमै निराश देखिन्थ्यो। उसको अनुहार देख्दा ऊ आत्तिएको जस्तो थियो। त्यो मान्छेलाई मैले पहिलेदेखि चिनेको थिएँ। ऊ पल्लो गाउँको थियो। जब मैले उसलाई के भयो भनेर सोधेँ, उसले आत्तिँदै घरमा कोही बिरामी भएको छ, तपाईँ तुरुन्तै मसँग हिँड्नु पर्यो भनेर भन्न थाल्यो। उसको अनुहारको हावभाव देख्दा ऊ एकदमै धेरै दुखी र निराश देखिन्थ्यो। मैले त्यो कुरै कुरामा को बिरामी भएको छ भनेर सोध्न पनि बिर्सिएँ र हतार हतार तयार भएर एउटा झोला बोकेर उसको पछि पछि लागे। उसको गाउँघर मैले नदेखेको भने होइन, मैले उसको घर पहिलेदेखि नै देखेको थिएँ। त्यसपछि ऊ मेरो अघि अघि लाग्यो, म उसको पछि पछि। ऊ एकदमै छिटो हिँडिरहेको थियो। उसको पाइलाको चाल देख्दा कुनै सामान्य मान्छे जस्तो थिएन। त्यो कुराले मलाई अलि अनौठो पनि लाग्यो, तर ऊ एकदमै आत्तिएको थियो। सायद त्यही भएर हतार हतार हिँडिरहेको छ, मैले मनमा नै सोचेँ। मलाई उसको पाइला पछ्याउन पनि एकदमै गाह्रो भइरहेको थियो, तैपनि म उसको पाइलामा पाइला मिलाएर हिँडिरहेको थिएँ। हिँड्दा हिँड्दै उसको गाउँ पनि आइपुग्यो। उसको गाउँ त आइपुगेको थियो, तर उसको घर पुग्न अझै पनि केही मिनेट लाग्नेवाला थियो र उसको गाउँ प्रवेश गर्नको लागि एउटा सानो नदी पार गरेर जानुपर्ने हुन्थ्यो। नदीमा मान्छे हिँड्नको लागि एउटा सानो पुल बनाइएको थियो। मेरो अघि अघि हिँडिरहेको त्यो मान्छे जस्तै त्यो पुलको नजिक पुग्यो, उसले हतार हतार त्यो पुल पार गर्यो। त्यो पुल यति साँघुरो थियो कि मान्छे हिँड्न पनि गाह्रो हुने गर्थ्यो। त्यही भएर म एकदमै सावधानीपूर्वक त्यो पुल पार गरिरहेको थिएँ। तर मैले पुल पार गर्दासम्म भने मेरो अघि हिँडिरहेको ऊ कतै गायब भयो। मैले उसलाई देख्नै सकिनँ। मलाई लाग्यो सायद ऊ अघि गइसकेको छ। उसलाई नदेखे पनि म उसको घरतिर लाग्न थालेँ। केही मिनेटको हिँडाइपछि म उसको घरसम्म पुगेँ। जब म उसको घर नजिक पुगिसकेको थिएँ, टाढैबाट मैले उसको घरको पिँढीमा एउटा लालटिन बलिरहेको देखेँ र त्यो लालटिनको उज्यालोमा धेरै मान्छेहरू जम्मा भएका थिए। मलाई लाग्यो सायद मान्छे बिरामी भएको कारणले गर्दा वरपरका छरछिमेकीहरू जम्मा भएका छन्। त्यही भएर म अझ हतार हतार त्यो घरतिर अगाडि बढ्न थालेँ। तर जस्तै जस्तै म त्यो घरको नजिक पुगेँ, घरबाट रोई कराई गरेको आवाज सुनिन थाल्यो। त्यस्तो आवाज सुनिँदा मनमा अलिकति डर पैदा भयो। कतै बिरामीलाई त के भएन, मेरो मनमा शङ्काहरू पैदा हुन थाले। त्यसपछि म दौडिँदै त्यो घरतिर अघि बढेँ। तर त्यो घरमा जब म पुगेँ, मलाई एउटा यस्तो कुरा थाहा भयो जुन कुराले गर्दा म त आकाशबाट खसेको झैँ भएँ। त्यो घरमा जुन बिरामी थियो उसको अकस्मात मृत्यु भइसकेको रहेछ र त्यो बिरामी अरू कोही नभएर मलाई बोलाउन गएको मान्छे नै थियो। त्यस्तो देख्दा म त आकाशबाट खसेको झैँ भएको थिएँ। आखिर यो कसरी सम्भव हुन सक्छ? जो मान्छे मरिसकेको छ उसले मलाई यहाँसम्म कसरी बोलाएर ल्यायो? त्यो मान्छेको मृत्यु करिब करिब 1.5 घन्टा पहिले नै भइसकेको रहेछ, तर ऊ मेरो घर त भर्खरै आधा घन्टा पहिला पुगेको थियो। त्यति बेला मैले उनीहरूको घर परिवारसँग केही पनि भनिनँ। उनीहरूले मलाई त्यहाँ अकस्मात देख्दा उनीहरू पनि छक्क परे। मैले कुरा फेरिदिएँ। तपाईँको घरमा बिरामी भएको खबर सुनेर आएको हुँ भनेर मैले त्यो कुरालाई टारिदिएँ। तर कसले खबर गर्यो, के गर्यो, मैले कसैलाई पनि भनिनँ। केही बेर त्यहाँ बसिसकेपछि म फेरि आफ्नो घरतिर फर्कन थालेँ। बाटैभरि मेरो दिमागमा त्यही कुरा खेलिरहेको थियो। त्यो पक्कै पनि उसको आत्मा हुनुपर्छ जुन आत्मा मलाई बोलाउन आएको थियो। विभिन्न थरीका कुराहरू खेलाउँदै म घरतर्फ गइरहेको थिएँ र म जस्तै फेरि त्यो पुलको नजिक पुगेँ, त्यो खोलाको नजिक पुगेँ, मलाई पुल पारी एउटा मान्छे उभिरहेको जस्तो लाग्यो। ऊ मान्छे को हो भनेर मैले छुट्याउन सकिरहेको थिएन। त्यो मान्छे ठिक खोलाको पारीतिर उभिरहेको थियो र उसले आफ्नो ढाड मतिर फर्काएको थियो। त्यो आधी रातको समयमा खोलाको छेउमा आखिर को उभिरहेको छ भनेर मनमा कुराहरू खेल्न थाल्यो। मनमा कुराहरू खेलाउँदै म पुल पार गर्न थालेँ र म जस्तै पुल पार गरेर पारिपट्टि पुगेँ, अघिसम्म यहीँ अगाडि उभिरहेको त्यो मान्छे अहिले भने मदेखि केही दूरीमा उभिरहेको थियो। म फेरि त्यो मान्छे भएकोतिर अगाडि बढ्न थालेँ। मैले उसलाई आवाज दिएर बोलाएँ पनि, तर उसले मेरो कुराको कुनै पनि जवाफ दिएन। यस्तो लागिरहेको थियो उसले मैले बोलेको कुनै कुराहरू पनि सुनेको छैन। उसले त्यसरी जवाफ नदिँदा मलाई पनि कता कता रिस उठ्न थालेको थियो। त्यसपछि मैले ऊ उभिरहेको बाटो नगएर अर्को बाटो जाने निर्णय गरेँ र अर्को बाटो समाएर आफ्नो घरतर्फ जान थाले। म आफ्ना पाइलाहरू हतार हतार चालिरहेको थिएँ। मलाई जति सक्दो चाँडो घर पुग्नुपर्ने थियो, किनभने मसँग आज एकदमै धेरै असामान्य घटना घटेको थियो। जसो तसो गरेर म घरको नजिक पुगेँ, तर म जस्तै घरको नजिक पुगेँ मैले घरको आँगनमा त्यही मान्छे उभिरहेको देखेँ जुन मान्छेले मलाई आफ्नो घरबाट बोलाएर लगेको थियो र जसको मृत्यु भइसकेको थियो। र म जस्तै घरको आँगन नजिक पुगेँ त्यो मान्छेले फेरि भन्न थाल्यो, तपाईँ कता जानुभएको थियो? म तपाईँलाई अघिदेखि पर्खिरहेको छु। मेरो घरमा कोही बिरामी भएको छ, तपाईँ मसँग तुरुन्त मेरो घरतर्फ जानुपर्ने भयो भनेर भन्न थाल्यो। अब भने डरले गर्दा मेरो शरीर काँप्न थालेको थियो। मलाई थाहा थियो त्यो कुनै मान्छे होइन, त्यो एउटा आत्मा हो। अब भने मलाई के गरौँ कसो गरौँ हुन थाल्यो। त्यो आत्मा ठिक मेरो अगाडि उभिरहेको थियो। म उसलाई केही भन्न पनि सक्थिनँ। त्यसपछि हुन्छ भन्दै उसलाई बाटोको अगाडितिर लगाएँ र म उसको पछि पछि लागे जस्तो गरेँ र केही बेर अगाडि गइसकेपछि म कुदेर फेरि घरतिर फर्किएँ र हतार हतार आएर आफ्नो कोठाभित्र पसेँ। मलाई अझै पनि निकै डर लागिरहेको थियो। त्यो रातभरि नै म राम्रोसँग निदाउन नै सकिनँ।
जब मैले अर्को दिन घरका मान्छेहरूसँग त्यो घटनाको बारेमा सुनाएँ, उनीहरूले त्यो घटनालाई विश्वास नै गरेनन्। तर कसैले विश्वास गरे पनि नगरे पनि त्यो घटना मेरो जीवनको सबैभन्दा डरलाग्दो घटना हो, एकदमै अविश्वसनीय घटना। यति नै थियो हजुरबुवासँग घटेको यो घटना। तपाईहरूलाई यो घटनामा कतिको विश्वास लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यो घटना हामीलाई वर्षाजीले उदयपुरबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम वर्षा, घर उदयपुर। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 8 वर्ष पहिले घटेको थियो। जुन बेला यो घटना मसँग घट्यो त्यति बेला मेरो उमेर करिब त्यस्तै 13 वर्षको थियो। सानैदेखि बुवा आमाको मुखबाट भूत प्रेतका घटनाहरू सुन्दै आएको थिएँ। भूत प्रेतका घटनाहरू सुन्दा डरका साथसाथै रोमाञ्चक पनि लाग्थ्यो। गाउँघरमा पनि आज यसलाई भूत लाग्यो अरे भन्ने कुराहरू सुन्न पाइन्थ्यो। तर मैले भूत लागेको मान्छे कस्तो हुन्छ र भूत कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म पनि अनुभव गरेको थिएन। तर एक दिनको कुरा हो, आमा बुवा केही कामले गर्दा काका काकीको घर जानुभएको थियो र त्यो दिन उहाँहरू त्यहीँ बस्ने हुनुभयो। घरमा म र दिदी मात्र थियौँ। दिदी मभन्दा 2 वर्षले जेठी थिए। दिदीले घरको सबै कामकाजहरू गर्थे र म पनि दिदीलाई घरको कामहरू गर्न सघाइरहेको थिएँ। आमा बुवा घरमा नभएको कारणले गर्दा त्यो दिन हामीले साँझको खाना चाँडै नै तयार गर्यौँ र खाना खाइओरी आफ्नो कोठामा सुत्न भनेर गयौँ। दिदी र म एउटै कोठामा सुत्ने गर्थ्यौँ। दिदी र मैले धेरै बेरसम्म गफ गरेर नै बितायौँ। गफ गर्दा गर्दै रात छिप्पिसकेको थियो र निद्रा पनि एकदमै धेरै लागिरहेको थियो। त्यसपछि कोठाको बत्ती निभाएर हामी सुत्न थाल्यौँ। बत्ती निभाएको केही क्षणभित्रै दिदी भुसुक्क निधाए, तर मलाई भने किन हो किन निद्रा नै परिरहेको थिएन। शरीरलाई भने निद्रा लागेको जस्तो महसुस भइरहेको थियो, तर आँखा निधाइरहेको थिएन। तैपनि म हलचल नगरिकन ओछ्यानमा सुतिरहेको थिएँ। हामी सुतिरहेको खाट ठिक कोठाको झ्यालनिरै टाँसिएको थियो। मैले झ्यालका पल्लाहरू खोलेको थिएँ, किनभने गर्मीको मौसम थियो। बाहिरबाट अलिअलि भए पनि चिसो हावा आइरहेको थियो। तर केही बेरमा 3-4 पटक कसैले त्यो झ्यालको पल्लामा नङ्ग्राले कोतारेको जस्तो आवाज आयो। त्यो आवाज एकदमै जोरसँग आएको थियो। मेरो आँखा खुल्न पुग्यो र जस्तै मैले झ्यालतिर हेरेँ, झ्याल बाहिर मैले एउटा कालो छाया देखेँ। तर त्यो ठाउँमा मान्छे भने कोही थिएन, मात्र मान्छेको छाया जस्तो देखिरहेको थियो। बाहिरको लाइट बलिरहेको कारणले गर्दा त्यो छाया देखिएको थियो। त्यो मध्यरातिको बेलामा बाहिर कसैको छाया देख्दा मन झसङ्ग भयो, किनभने घरमा हामी दुईजना मात्र थियौँ। मलाई एकदमै धेरै डर लाग्यो। त्यसपछि मैले झ्यालबाट बाहिर राम्रोसँग हेरेँ, तर त्यहाँ मैले कुनै मान्छेलाई देखिनँ। तर त्यो छाया भने अझै पनि त्यही नै थियो। यस्तो हुँदा मलाई एकदमै धेरै डर लाग्यो। त्यसपछि मैले दिदीलाई चकचकाउँदै उठाउन थालेँ। 2-3 पटक चकचकाइसकेपछि दिदीको पनि निद्रा खोल्यो र उसले किन बिउजाएको भनेर सोद्धा मैले आफूले देखेका ती कुराहरू उसलाई बताएँ र जब उसले बाहिरतिर हेरी त्यति बेलासम्म भने त्यो छाया कतै पनि थिएन। उसले तँलाई किन यति राति मजाक गर्नु परेको भन्दै उल्टै मलाई गाली गर्न थाले र फेरि सुत्न थाले। यता आफूलाई भने निद्रा नै परिरहेको थिएन, किनभने मैले कुनै उसँग मजाक गरेको थिएन। जुन कुरा मैले उसलाई भनेको थिएँ ती सबै सत्य थिए, तर पनि मैले त्यो कुराहरूलाई आफ्नो भ्रम मानेर निदाउन कोसिस गर्न थालेँ। तर त्यसको करिब 10-15 मिनेटपछि मेरो खुट्टामा एकदमै चिसो महसुस भयो। यस्तो लाग्यो कसैले मेरो खुट्टामा आफ्नो हात लगाएको छ, एकदमै चिसो हात।
जसको कारणले गर्दा म झसङ्ग भएर बिउजन पुगेँ र जस्तै मेरो आँखा खुल्यो, म सुतिरहेको खाट अगाडि एउटा आइमाई उभिरहेकी थिए। एकदमै डरलाग्दो अनुहार, लामा लामा कपाल अनि ठाउँ ठाउँबाट चिरा परेको अनुहार र उसको मुखबाट केही तरल पदार्थ चुहिरहेको थियो र ऊ बिस्तारै म भएकोतिर अगाडि बढ्न थाली। त्यस्तो देख्दा म एकदमै जोरसँग चिच्याउन पुगेँ, जसको कारणले गर्दा दिदी पनि बिउजी। तर त्यति नै बेला त्यो आइमाई एक्कासी कतै गायब भई। दिदीले म त्यसरी रोइरहेको देखेर मलाई के भयो भनेर सोधिरहेकी थिए, तर म लगातार रोइरहेको थिएँ। केही बेरपछि म शान्त भएँ र दिदीलाई फेरि त्यो घटनाहरू सुनाएँ। यो पटक भने दिदीले मेरो कुरा विश्वास गरेकी थिए। त्यसपछि त्यो रात हामी दुवैजना सुतेनौँ। अर्को दिन दिउँसोको समयतिर बुवा आमा घर फर्कनुभयो र जब मैले बुवा आमालाई त्यो कुराको बारेमा सुनाएँ, उहाँहरू पनि निकै डराउनुभयो। त्यसपछि हामी दुवै दिदीबहिनी बुवा आमाको कोठामा नै आफ्नो खाट हालेर सुत्न थालेका थियौँ। यो घटना सुन्दाखेरि त्यति डरलाग्दो नभए तापनि तर जुन बेला मसँग यो घटना घटेको थियो, विश्वास गर्नुहोस्, डर भन्ने कुरा मलाई त्यति बेला अनुभूति भएको थियो।